आँखाहरू जोगाङ है साथी हो, आँखा जोगाङ है।
म पनि बिहे गरेकै हो क्यारे।
साथी हो।
हामी बिहे पनि नगर्न सक्छौँ भन न।
अरू त ठिकै हो।
त्यो चाहिँ फाइनल काम हो। अब हाम्रो म्यामहरूको आजदेखि छुट्टी हो गई रे।
चियामा झुक्किनु भयो दाजु त्यसो भने।
बिर्सेर पनि फेरि फर्केर गएर फेरि लिएर
मन दिदी खन्नु है, खन्नु यस्तो पोखरी खन्नु आज मात्रै होला हाम्रो।
पावर लगाऊ।
आइँदैन जस्तो छ। त्यहाँको आल्चु। आफै मात्रै खाऊ। के साह्रो हल्ला गरेको सक्यो भनेर राम्रो राम्रो मान्छे त यहाँ थोरा देखिन। हेलो हाई सेवा नमस्ते, फेरि पनि welcome छ निशाना राई ब्लगमा हजुरहरूलाई। म चाहिँ हजुरहरू सामु फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि म चाहिँ बिहानको कामहरू सकेर दिउँसोको कामतिर लागेँ साथीहरू। अनि बाटोमा जाँदा जाँदै भिडियो बनाउनु मन पर्यो साथीहरू। देख्नु सक्नुहुन्छ यहाँ चाहिँ चखियाको डाँडाहरू, यहाँबाट देखिने भ्यूहरू। अनि हामी चाहिँ आज भोलि 3 दिनको यात्रामा छौँ, किनकि आज भोलि हामी चाहिँ योजनाको काम परेको हुँदाखेरि आज चाहिँ हाम्रो अन्तिम दिन, तेस्रो दिन भनौँ न साथीहरू। योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने गएर हेर्नुहोला, हामी कहाँ के गर्दैछौँ थाहा पाइहाल्नुहुनेछ साथीहरू। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ ठ्याक्कै म चाहिँ निशाना राई, टेम्केबोङ गाउँपालिका 4 नागी चोक्ला भन्ने ठाउँबाट भिडियो गर्छु। अनि अहिले हामी चाहिँ यो योजनाको काम गर्नु जाँदैछौँ। हात्ती खर्का मुनि बाघ खाने टार भन्ने छेउमा चाहिँ हामीले पोखरी खन्दैछौँ। आज चाहिँ हामीले सकाउनु पर्ने हुन्छ। अनि यहाँनिर अगाडि साथीहरू जानुहुँदैछ, म चाहिँ अलिक पछाडि छु, भिडियो बनाउँदैछु। सास बढेर अगाडि हिँड्नु सकेको छैन साथीहरू। यसरी हामी चाहिँ जाँदैछौँ। चखियाको अहिले डाँडा काँडाहरू चाहिँ यस्तो हरियाली मौसम छ है। हजुरहरू पनि घुम्न आउनु सक्नुहुन्छ यहाँनिर चाहिँ। यो सिजनमा चाहिँ घुम्ने रमाइलो गर्ने अति नै सुन्दर ठाउँ देखिन्छ है। यहाँबाट घुमेर हेर्दै गर्नुहोला साथीहरू। है हाम्रो टोलीहरू चाहिँ यहाँनिर यसरी जाँदैछौँ। सबैजनालाई हेलो।
नमस्ते।
हामी चाहिँ यसरी जाँदैछौँ है। काम गर्नु साथीहरू, काम गर्नु लागि यो
होइन
पैसा कमाउनु पैसा भन्ने चिज पैसै हो, तर पैसा भएन भने नि साथीहरू
गाह्रो छ। पैसै हो, कोही आफ्नो हुँदैन यहाँ।
पैसा भएन भने नि त्यही पनि यस्तै हो। गाउँघरमा चाहिँ के हुन्छ भने टक्क जागिर भनेको यस्तै हो, खेती किसान गरो खायो, बेला मौकामा यस्तै कामहरू गरो, अनि ल्यायो छोराछोरीहरू पालो, त्यस्तै छ साथीहरू। हाम्रो दुखी भने नि सुखिया जिन्दगी भने पनि
ठिक छ हाम्रो जिन्दगी
यसरी नै बितिराखेको छ। फोक्सो फुलिँदैछ 100 डिग्रीमा।
भात खानु बित्तिकै
एकछिन थकान मेट्यो भने के हुन्छ
अनि
भात खानु बित्तिकै 100को स्पिड हिँड्दा कस्तो हुँदो रहेछ त।
हामी चाहिँ खास खास 10 बजी पुग्नुपर्ने, 10 बज्न अझै समय छ, लगभग 5-10 मिनट ढिलो छिटो चाहिँ हुन्छ। त्यही पनि जाँदैछौँ। आजको हाम्रो अन्तिम दिन, अब हेरौँ।
आमा त यस्तो पाता र फिलेको दुखेर
आया हामी चाहिँ
हामी चाहिँ पाटी धारा आएर पानी खाँदै
आज दिउँसो पानी खाँदै एउटा जर्केटै रिजर्भ छ हाम्रो।
पानी
ओह
कति भेट्यो? 55 रुपियाँ। कहाँ? म चाहिँ साथी हो भेटेँ।
भरे म तपाईँलाई भेटिदिएकोमा
सेन्टर फ्रुट किन्ने पैसा हेर, मेरो दोकानै जान्दैन।
नखाने।
खै खाने
एक गिलो नै लानु।
पर्दैन होला हौ दिदी।
काम गर्दा त आमामा धेरै रुच्छ।
भरे मही गनाएर चाहिँ खाँदैन होला।
के खाला मही गनाओस् कि दुध गनाओस्?
ए
म त रक्सीहरू गनाएको मिठो लाग्छ खानु। हो त्यो बोतलमा के।
अब हामी जाने चाहिँ यो झोराबाट निस्किनु पर्ने हुन्छ। आज चाहिँ हामी नयाँ बाटो निस्किँदैछौँ, जङ्गल घारी हुँदै हुँदै। अब
यताबाट पनि बाटो रहेछ नि त नि।
त्यति यति बाटो हिँड्नु।
बुने भएकोपट्टि कि
ओइ जताबाट आए पनि जङ्गलै हो कि, यस्तै हो बाटो, ठाडै निस्किनु। अठाउसा कुकुर दाहिने साथीहरू, यसको चाहिँ अचार खानु पनि मिठो हुन्छ। अनि त्यस पछाडि आलुको चानासँग भुटी खानु पनि मिठो हुन्छ। यति मात्रै भेट्यो। अनि बाटो चाहिँ कस्तो ल्याउनु त साथीहरू? म चाहिँ अरूहरू चाहिँ हिँडिसक्नुभयो, म चाहिँ यो कुकुर दाहिने टिपेर निस्किँदैछु। यसको चाहिँ जे पनि खाँदा हुन्छ, अचार अझ मिठो हुन्छ, छोप लाएर खानु। यतिको चाहिँ अचार खाने हो। अनि हामीले काम गर्ने ठाउँ भनेको चाहिँ यहाँनिर आइपुग्नु लाग्यो। पोखरी खन्दै गरेको आज चाहिँ लास्ट दिन, आज चाहिँ अन्तिम दिन बनाऊ भनेको होला जस्तो छ कि छैन, मौसमले साथ दिन्छ दिँदैन साथीहरू, बिजोग छ। यहाँनिर अरूहरू चाहिँ आइसक्नु भएछ, आउनु बाँकी नै छ। अब चाहिँ साथीहरू हामी काम धमाधम सुरु गर्नुपर्ने हुन्छ। यहाँनिर आइसकेको छौँ पोखरीमा। हिजो हामीले यति बनाएको थियौँ, अब बाँकी छ आज सुरु गर्नु। यतिको पावर चाहिँ हुनु पऱ्यो नि त।
नर्मल हो, भर्खर जुत्ता फेरि छैन।
मलाई नि जाने मन त थियो, दाजु गइहाल्नुहुन्छ। होइन त सानो बुढो, अलिअलि जाने मन त थियो।
दुई दिनको
होइन गाँठे, यो हाम्रो यो कामको कसले पोस्ट गरिहाल्नु भयो, फोन आउनु थाल्यो त होइन, तपाईँ त्यहाँ रहेछ भनेर।
गाह्रो छ है दाजु यहाँ,
गाह्रो भइसक्यो त।
फोनै आयो दाजु।
गरेको त्यहाँ भनेर घडेरी खारेको भनेको।
त्यो चाहिँ मेरो घरेरी भन्नु नि दाजु।
थुप्रोजनाले यो के गरेको कहाँ हो भन्दै कमेन्ट देखेको थिएँ।
हजुर नगर्नु अहिले नि,
गैँतीले हान्नु नि हौ यहाँ।
बस्नु न, यताबाट आउँदैछ नि त, यसो सकेर यता
होइन।
सकिन नि, अनि सकिन माथिसम्म 5 बजी उठेर टक्कै आएर माथिसम्म गरेको गोरु भागेर गइहाल्यो।
उसलाई लगिदिनु।
सदस्यज्यू दाहिने हात बोलीमा अलिक शब्द मिलाउँ त मिल्दैन, यस्तो हुँदैन।
के खाएको? आल्चु।
कान्छ ल्याउ एक खान्छु म।
आफै मात्रै खाऊ।
के हो?
थोरले बिचरा काकी।
म त दाना मात्रै लाग्छ।
खै तपाईँको चाहिँ?
मैले यहाँ माग्दैछु हौ।
ए
देख्यौ?
छैन भनेर।
नदिएको हो र हामीले
सबको अवस्था चाहिँ यस्तो छ।
अन्त यस्तै हो।
हाम्रो बुढो डन मात्रै काम गरेको गरेकै छ, पसार परिसकेको छ। अवस्था जे होस् नाजुकै छ।
चालु। दर्शक महानुभावहरू,
देखाउँछस् फोन तेरो मात्रै छ।
तपाईँको फोन हो, हाल्नु न पक्क।
तेरो मात्रै छ।
ए निसाना सबै माथि निकाल्देऊ कि
हेलो न तेरो नदेखा त कालो न कालो फोन।
त्यो पहिले सबै निकाल्देऊ होइन।
सेल्फी हान्नु न एकचोटि सेल्फी।
हेलो, तेरो त कालो न कालो रहेछ फोन अलिक
नसकाले एकचोटि लगाइदिनु न।
1000 रुपियाँ नै कटाइदिनु नि।
दम छ भने होइन छ नि
दिनको होइन 400 कुरा भइहाल्यो नि होइन।
नदिँदा पनि हुन्छ श्रम 4 रुपियाँ माटो फालेको।
पावर लगाऊ।
गर्नु पनि आइँदैन जस्तो छ।
एडजस्ट गरेर खान्छ।
हिजो चुम्राले ठग्यो, आज अध्यक्षले ठग्दैछ।
मन दिदी खन्नु है, खन्नु यस्तो पोखरी खन्नु आज मात्रै होला हाम्रो। भात खाएर रनिङ होइन, स्या स्या र फ्याफा गर्दै।
अझै एक दुई दिन आउनु पाएको भए त यस्तै काम गर्नु
कस्तो मजा आउँथ्यो।
दिनै आउँछ ऊ त्यहाँनिर गोष्ठी।
को? ए अँ अँ
बालापनमा आइन्थ्यो त।
ऊ त माटोलाई पनि सम्मा गर्नु पर्यो होला कि पर्दैन त्यसलाई चाहिँ?
यता मिलाउनु पर्यो होला यो माटो।
फेक्ने गलिँदैन पनि।
हजुर मान्य सदस्यज्यूहरू यता लाउने, अहिले चन्डी नाच्ने हो।
तर यो फ्याल्नु ठिक।
त्यो चाहिँ सुक्रेको बुढीलाई नै सोध्नु पर्ने भएछ।
खुट्टा गल्ने रहेछ
अरे नि त अन्तिमसम्म।
भ्याएको त रहेछ त यहाँ।
अन्तिमसम्म त राख्नुपर्छ अरे नि त। सानो बुन्नुको फिनिसिङमा राम्रो आउँदैछ है।
हामी कुलो खाँदाखेरि भुले काका फिनिसिङमा बस्नुहुन्छ, त्यस्तो सानो भुले आज।
फिनिसिङमा राम्रो छ।
अहिलेसम्म त
यो टिम त माथि थियो अघि, यता पुगेर घुमेर आउँछ। उतै गोरु होला भान्जाले लगेको।
एकचोटि गाह्रो मानि खाजा खाउँ के भोक लाग्यो। कति बज्दैछ है?
आमासँग हामी मिलेर यहाँ एउटा किरण पानी फालौँ त। यहाँ पानी अरे माटो यहाँ पर।
कति बज्यो अहिले? 2 बजोस् न हो कम्तीमा त।
कति बजेछ अरे काली?
2 बजोस् न हो खाजा खानु पनि।
आज 2 बजी भन्दा अगाडि खाजा खाने होइन नि बेबी?
6 बजीसम्म काम गर्नु छ बेबी, यो यत्रो टिम छ भत्काउनु अझै।
बेबी त्यस्तो कुरा।
सिधा यता
अझै पुगेको छैन नआत्तिनु।
तपाईँको श्रीमानज्यूले यहाँ झ्याली गर्नुभयो।
अझै यहाँ पर यहाँ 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 यहाँ
उहाँ ओरा थियो।
लु है लु, खाजा खाम खाजा खाम। हाम्रो चाहिँ खाजा खाने बेली भयो धमाधम।
हाम्रो पनि कुकुर दाइने त्यहाँ निशानाकोमा लाउनु नि।
के को हाम्रो र निशाना?
लिएर आउँछु।
मसला हो के बोटकुरेन नि
कसरी लिएन बटुको होला?
म त लिएको छु म र बुनेलाई त। न टप्पर पनि ल्याएको छु।
ए भइहाल्छ।
दुहुना ल्याएको छु, लु काँडो चम्ची पनि ल्याएको छु।
धन्यवाद काइली दिदी तपाईँलाई उरी उरी चुप्पा।
सबलाई के गरेको म चाहिँ केमा भात खानु?
मैले लुकाएको थिएँ नि त। एउटा।
ए केले खानु?
ऊ चम्ची देख्न आँटेन।
खोइ ए यस्तोले चाहिँ कसरी खानु होला त हौ गाँठी?
यहाँ चाहिँ कति बेली खाजा खाउँ भने यङछा राईले।
लु कराई पनि आयो है,
टुना पनि ल्याएको छु। हुन्छ।
लु कराई पनि आयो।
होइन यो कराई पनि आयो।
मिक्स गरेर खाऊ न सबै यसमा मिक्स गरेर।
भोक लाग्यो भन्दै थियो, यहाँ यो छोरा दिनुपर्छ।
कराईमा पकाउनु।
त्यो मुन्टा चाहिँ किन ल्याउनु भएको बाउ?
म त्यहाँ कसैले बाहिर बस्दाखेरि देखेँ भने कराई फेरि लान्छ भनेर फेरि ल्याएँ कि
बाउको घरिघरि खोइ चम्ची निशाना हाम्रो
त्यहीँ छ, झोलामै छ, एउटा साइडमा छ।
तिमीलाई के थाहा?
छ त्यहीँनिर छ, त्यहीँ छ।
यहाँ
अँ त्यहीँनिर वल्लोपट्टि हेर्नु त,
मेरो चाहिँ चम्ची आज आएन
म त खानु पऱ्यो अलिकति।
छैन।
वल्लोपट्टि हेर्नु, सानो हो त्यो गोजीमा हेर्नु त।
यो त मेरै हो त फेरि।
हिजो नि बाउलाई भात दिँदा पनि मानेन, आज चाहिँ दिनुपर्छ।
यो त
किन दिनु?
म खानु पर्ने।
भोक तिमीहरू चाहिँ खानु व्यक्तिहरू।
अनि म त माथि खान्छु अन्त यहीँ बसेछ त।
अन्त त भोक लाग्यो नखानेलाई मिठो परेको।
सबैले साब्जुको आलु खानु है।
यहाँ पो थियो त अहिले गएको त।
आलु खाने चम्ची मात्रै होइन है।
मलाई कतिको नहुने होला यता छ है ऊ।
खोइ चम्ची फालौँ फालौँ।
ल खै उहाँहरूलाई केमा दिने आलु?
के पख्नु न, मिलाएर भइहाल्छ नि त।
राजु आलु खाऊ है।
यहाँ छ है काँटा।
ए चिया
चियामा झुक्किनु भयो दाजु त्यसो भने।
अन्तर्राष्ट्रिय म त यो बिर्सेर पनि फेरि फर्केर गएर फेरि लिएर आएको।
होइन यो टुना टपरेको चाहिँ कोही नखानु हुने।
म खाने।
मैले कतिको पिरो छ दिदी? पिरो ठिकै छ, आज धेर लाग्न।
त्यो आलु हाल्नु त यहाँनिर पनि छ है।
खाऊ न लगेर।
मासु हाल्दैछ, मासु हाल्नु।
खाऊ न।
आज झुक्कियो काका, झुक्किनु भएन आज।
के झुकिन्थे?
च्याउ च्याउ
खै म होला दही दाजु।
चाउ चाउ
ला चिया खानु भए।
दाजु म
ओइ ओइ कसलाई दिएको के? अलिअलि
खाऊ चल्छ दही।
नखानु दाइ।
दुईटा छ त यहाँ, एउटै हौ।
बाल भएको कि के को?
त्यसमा लगाइदिनु।
मामा भुटिया जस्तै हुन्छ यो।
दाजु दही र माम नखानु नि।
हो मिठो गरेको।
दर्रो दर्रो खाउँ है सबैजनाले, अब एकछिनमा चन्डी नाच्नुपर्छ।
दाजु यहाँ मकैको भात खानु।
गोरुमाथि चढ्नु,
अब अहिले बोकेर कुदायो भने गटट।
म भिडियो गरिदिन्छु।
तिमी त गोरु पो रहेछौ त।
उफ्री उफ्री टिप्ने क्रम जारी छ। मान्छे अलिक होचो हुनु पनि गाह्रै छ।
एउटा सिटीमा छिपी गएछ नि, अर्कै खालको छ त, नराम्रो खालको छ त यो त।
यस्तो हुन्छ त नि। घोडा चढ्नु नि बरु त्यसलाई।
बिकेको छ साथी हो,
आँखाहरू जोगाङ है साथी हो, आँखा जोगाङ है।
म पनि बिहे गरेकै हो क्यारे।
तिमीहरूलाई त अन्धी भनेर लाँदैन पनि।
साथी हो।
लगिसकेको छ होइन।
हामी बिहा पनि नगर्न सक्छौँ भन न।
अरू त ठिकै हो, बिहे गरेको आँखा जाँदा केही हुँदैन, कन्याहरूको चाहिँ जोगाउँ।
र त हामीले पनि नगर्ने।
गाह्रो छ। यो त टेढी टेढी रहेछ भने लाँदैन त।
ए अहिले त कालो चस्मा
म त अनि सकिगयो नि मेरो त कथा कहानी नै।
त्यो कमलजङको पालाको कथा होइन नि त। कमलजङको पाला के अरे, कमलजङको पालामा पो एकदम दाजु भनेर चाहिँ मलाई चाहिँ काका भन्नु भने कथा नगरौँ।
चस्मा छँदैछ अहिले कि यो जनामा के राखेको गर्नु यो
यसले सही कुरा गरेर हो।
मान्य सदस्यज्यूहरू मिलेर गरौँ।
त्यो चाहिँ फाइनल काम हो अब हाम्रो म्यामहरूको आजदेखि छुट्टी हो गई रे। धान रोप्ने तयारी हुँदैछ भने बाउसीहरू यता छन्।
हो नि त, नेपाली बोल्नु छोड्नुभयो, सबै नेपाली नै बोलेको छ।
यहाँ त उच्च हुन्छ होला त कि छोडिदिनु?
ढुङ्गा निकल गए रे।
ल्याउँदाखेरि पानी चम्लङ्गे लगाइदिनु।
भाइ ढुङ्गा निकाल्ने बिगारेको कुरा।
तल
निकाल्दै निकाल्दै भने निक्ल्यो भने।
हो, यत्रो नाथे पानी त अस्ति बगेरै यता त के त्यत्रै।
भएको जान्छ नि।
कल्याण भाइ
किन यसो गरिरहेको?
चल्नु त यसरी लु सिक्नु।
यसो गर्दै।
चार गते नाच्ने सिन्धी टिप्नु।
खुट्टा माग्नेको सिली भेटेको रहेछ है।
त्यसरी नाच्दै थियो, त्यसरी शिक्षा पास भइन्छ क्या भनेर।
बहिनीको पानी ल्याउनुमा राम्रो छ, राम्रो छ। यतिको पानी त कुलो त ल्याउनु पर्यो नि त।
यो तल्लो सेट लानुपर्छ नाता।
ल ल, काइँ दिदीको यतिको जोस राम्रो छ, 50 रुपियाँ नि प्लस हुन्छ है मेरो तर्फबाट।
ल ल ल, ल्याउ न। त्यो छोरा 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 छोरा।
यहाँ पो पसिगएको।
साथीहरू, हाम्रो काम चाहिँ सकियो। यो दुबो चाहिँ हामीले घरबाट लिएको, अनि यसलाई चाहिँ अब यो वरिपरि रोप्नुलाई हामी तयार गर्दैछौँ। अन्तिमको चमत्कार चाहिँ है साथीहरू।
ल।
ओइ सेन्मी, आऊ हौ, तिमी र म रोपौँ।
हुन्छ।
हामी
नरोप्नेहरूले
सेन्मी खाएर म भएर यहाँ छौँ। आज हाम्रो अन्तिम काम चाहिँ यसरी सम्पन्न गरियो साथीहरू।
फैलिन्छ नि, किन फैल्यो भने है बेलचाहरू पनि धुम है।
बेलचा पनि धुम है।
मैले त भिजाएको छु।
पानी माथि बाटो।
आज चाहिँ सधैँभन्दा अलिक छिटो सकेको हुनाले यहाँनिर अब काम सके पछाडि चाहिँ यसरी हाजिर गर्नुपर्छ नि त।
अन्त पो
अनि के थियो ए?
पहिला आएको पछि भर्खर हेरेको नि त।
के साह्रो हल्ला गरेको, सक्यो भनेर राम्रो राम्रो मान्छेले यहाँ थोरा देखिन।
साथीहरू।
दाजु बाई बाई, लु जानु है।
यहाँ मुनिबाट पनि छ।
गहिरो चाहिँ अनि
आज कतिजना भयो के भन्नु?
हजुर।
कतिजना भयो?
आज 14 होला।
फेल फेल तपाईँ फेल, 13 जना आज, 13 जना फेल।
होइन, अघि मैले टोटल्ली लेखिसकेको छु कि।
फेल हुनुभयो आज, तपाईँले नै लेख्नुभएको तर फेल हुनुभयो है काका।
यतिजना त लेखेको छु।
आमा, पोल त ढलेछ त नि, यही भएर पर काटेको यो पोल।
यतितिर समाप्त गर्न चाहन्छु। बाई बाई साथीहरू।
भयो होला त्यति त।